News and entertainment channel of Nepal.
आज माइतीघर मण्डलामा विवेकशील साझा पार्टीले कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको न्यायको लागि भनी न्यायका खोजीमा निर्मलाहरू भन्ने ब्यानरका साथ दबाब जुलुस निकालेका छन्। उक्त दबाब कार्यक्रममा आँखामा कालो पट्टी बाँधेका र हातमा न्यायको प्रतीक तराजु लिएर उभिएका दबाबकर्ताहरू देखिए। उक्त दबाब कार्यक्रममा उपस्थित भएका विवेकशील साझा पार्टीका कार्यकर्ताहरूको शिरमा साथै हातमा असक्षम आइजिपीलाई कारवाही गर, प्रशासन बलात्कारीलाई प्रोत्साहन गर्दैछ, सरकार न्याय मार्दैछ, बोलीमा नयाँ युग व्यवहारमा पुरानै जुग, प्रमाण नष्ट गर्ने प्रहरीलाई कारवाही गर जस्ता लेखिएका ब्यानरहरू प्रदर्शन गर्दै नारा जुलुस गरेका थिए। दबाब कार्यक्रममा उपस्थित भएका विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्रका अनुसार हामीले न्यायको लागि दबाब दिने नै हो र सरकारले तिम्रो जिम्मेवारी पूरा गर्नुपर्छ भन्ने हो, तर न्यायाधीश भने हामी होइनौँ।
हाम्रो काम भनेको दबाबै दिने हो। हाम्रो काम भनेको सरकारले तिम्रो जिम्मेवारी तिमीले पुरा गर्नुपर्छ भनेर भन्ने नै हो। त्योभन्दा अगाडि गएर हामी आफै न्यायाधीश हुन सक्दैनौँ। न्यायालयमा लगत भन्ने चाहिँ हाम्रो जिम्मेवारी हो। त्यही काम हामी गरिराखेका छौँ।
यस्तै विवेकशील साझाका केन्द्रीय नेत्री रन्जु दर्शना यसो भन्छन्।
कुरा रोक्नु पर्ने थियो, जस्तै पुलिसले अघिल्लो रातै खबर पाइसकेको थियो खोज्नुपर्ने, हराइरहेको छ कसैको घरको नानी भन्दाखेरि पुलिस अगाडि नबढेकोदेखि लिएर त्यही घटनास्थलमै जाँदाखेरि पुलिसले जुन जुन स्टेप्सहरू अप्नाउनु पर्ने थियो त्यो नअप्नाइएको यथार्थ हामीले देख्यौँ। यसको मतलब के हो? यस्ता घटनाहरू अथवा कुनै पनि घटना हुनुभन्दा अगाडि एकदमै सतर्कता अप्नाउनु पर्छ भन्ने लेसन पाएको। तर आजको हाम्रो मुख्य यहाँनिर हामी आउनुको कारण निर्मला पन्त उनी त ठुलो भिक्टिम होइन भयो, हरेक दिन नयाँ निर्मला जन्मिरहेका छन्। हामी यहाँ निर्मला पन्तका लागि न्याय भन्दैछौँ, सँगसँगै निर्मलाहरूका लागि न्याय भन्दैछौँ। निर्मलाहरू यो देशमा अब जन्मिनु भएन, पीडितहरू कोही हुनु भएन र सरकारले चिन्ता मात्रै गर्ने होइन, बलात्कार बढ्यो अपराध बढ्यो भनेर चिन्ता गर्ने होइन, यसलाई कसरी घटाउने भन्ने चिन्तन गर्नुपर्ने जरुरत छ। त्यही भएको भएर हामी यहाँ निर्मलाहरूका निम्ति न्याय भनेर आएका छौँ र यो आन्दोलन सशक्त ढङ्गले बढ्छ नै, किनभनेदेखि आजै समाचार आइसक्यो, 4जनालाई कटघरामा लिइएको छ, उनीहरूलाई शङ्का छ उनीहरूमाथि भनेर लिइएको छ। यद्यपि यो चाहिँ निर्मला पन्तको केस सल्भ भइसके पछाडि सकिने कार्यक्रम भने होइन। यो केसेसहरू बलात्कार हुँदै हुन दिनुहुन्न र यस्ता संवेदनशील घटनामा सरकारको असंवेदनशीलता चाहिँ नागरिक तह, राजनीतिक पार्टी अझ त्यसमाथि पनि वैकल्पिक राजनीतिक शक्तिले सहँदैन अब भन्ने एउटा ठुलो मेसेज दिनको लागि नै हो।
जस्तै अब अहिले अब भनिरहँदाखेरि अहिले चारजना सार्वजनिक गरिरहँदाखेरि के तिनीहरू चाहिँ वास्तविक दोषी हुन् त जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, उहाँ वास्तविक दोषी हो या होइन भन्ने सम्पूर्ण अधिकार हाम्रो सिबिआईलाई छ र नेपाल प्रहरीलाई छ। मैले भन्न सक्ने आफ्नो स्तरमा भनेको चाँडोभन्दा चाँडो रियाक्ट गर्नु पर्यो प्रहरीहरूले यस्तो घटना आइसक्यो भनेदेखि। अझ हामी युवा पुस्ताले त रियाक्ट होइन, पहिल्यैदेखि नै प्रोएक्टिभ काम गर्नु पर्यो भनेर भन्छ र यही मेसेज नै हामी दिनको लागि देशव्यापी यो आन्दोलनमा गर्दैछौँ।
हजुर, जस्तै अब विभिन्न राजनीतिक दलका नेताहरूको राजीनामाको पनि माग गर्नुभएको छ होइन, र यो राजीनामाको माग गरिरहँदाखेरि कस्ता त्यो ठाउँमा चाहिँ को आयो भने चाहिँ यो समस्याहरू समाधान होला जस्तो लाग्छ?
यो समस्याहरू सल्भ हुनलाई चाहिँ सिस्टममै प्युरिफिकेसन आउनु जरुरी छ, किनभने चित्र मात्र बदलिन्छ तर त्यो चरित्र कहिले पनि बदलिँदैन। त्यही भएर सिस्टममै प्युरिफिकेसन आउन जरुरी छ। तर घटनामा संलग्न भइरहँदाखेरि कोही एक व्यक्तिले गर्नुपर्ने काम गरेको छैन भनेदेखि नैतिकताको आधारमा पनि त्यो व्यक्तिले राजीनामा।
दबाब कार्यक्रममा निर्मलाकै विषयलाई लिएर एक मार्मिक नाटक समेत मञ्चन भएको थियो।
धन्यवाद कलाकार साथीहरूलाई। अन्तिममा न्यायले न्याय पाएको छ भिक्टिमले अन्तिममा, र यो दोषी पत्ता लागेको छ। फेरि पनि हामी लाइन लागेर बसौँ। एकपल्ट जोरदार ताली बजाइदिउँ सम्पूर्ण कलाकार साथीहरूको लागि, जोरदार ताली।
त्यसैगरी बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे भन्ने गीत समेत गाएका थिए।
लेखी लगे इन्टरनेट चिच्याउन थाली सानी आँसु झारेर के बुझ्थ्यो दानवले सानीको व्यथा। लेखिँदै थियो त्यो गाउँमा दुःखको कथा। लुगा सबै च्यातिदिई इज्जत उसको फ्याँकिदिई केउलीबाट रगत बग्न अविरल बगिरही। 7 वर्षकी सानीसँग गरे बलात्कार, जङ्गलभरि गुन्जिरहे उसको चित्कार। सुन्ने कोही थिएन, बचाउने कोही थिएन, केउल पिशाचले अझ उसलाई छोडेन। पटक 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 गरे सानीलाई बलात्कार, पटक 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 गुन्जिरहे चित्कार। अब त छोड्ला भन्यो ती नानीलाई, अन्त्यमा ढुङ्गाले खिची मार्यो सानीलाई। पटक पटक गरे सानीलाई बलात्कार, पटक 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 गुन्जिरहे उसको चित्कार। अब त छोड्ला भन्यो ती नानीलाई, अन्त्यमा ढुङ्गाले खिची मार्यो सानीलाई। फाँसी दे फाँसी दे बलात्कारीलाई, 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 बलात्कारीलाई, त्यसलाई जिउँदै जलाइदे बलात्कारीलाई, त्यसको काटिदे बलात्कारीलाई, त्यसलाई जिउँदै जलाइदे बलात्कारीलाई। फाँसी दे फाँसी दे फाँसी दे बलात्कारीलाई, फाँसी दे फाँसी दे बलात्कारीलाई, बलात्कारीलाई, त्यसलाई जिउँदै जलाइदे बलात्कारीलाई। Thank you very much, thank you. निर्मलालाई न्याय दे।
पाइसकेको हुने थियो।
साथै कविता समेत वाचन गरेका थिए।
भोटिङको आधारमा तिमीले न्याय पाउने भए सायद तिमीले धेरै अघि न्याय पाइसकेको हुने थियो। तर निर्मला उनीहरूले न्याय दिने एप्लिकेसन बनाउनै सकेनन्। तर निर्मला उनीहरूले न्याय दिने एप्लिकेसन बनाउनै सकेनन्। यदि बनाएकै भए पनि तिम्रा निम्ति भोट गर्ने आइडीहरू सस्पेन्ड हुन्थ्यो होला। यो कविता थियो। तपाईँहरूसँग कुनै कविता छ भनेदेखि म यहाँ समय दिन सक्छु।
भइरहेको छ, त्यसमा एक एक वृद्धि आइरहेको छ,
अब अझै कति दिन निर्मलाले न्याय नपाउने हुन्? कतिन्जेल निर्मलाहरू अझै बलात्कृत हुनुपर्ने हो?
त्यही पनि त्यो चित्कारहरूलाई आउन लागेको
हत्या भएको 4 महिना बितिसक्दा समेत त्यही घटनालाई घुमाएको घुमाए छ। यही 4 महिनासम्मको अकल्पनीयताको विरुद्धमा नै उत्रिएको बताउँछन् नेत्री दर्शना।
त्यो रेल कहिले आउँछ थाहा छैन, तर त्यही रेलको आवाजमा ती चित्कारहरू दबिरहेका छन् र नेपालका हामी आम नागरिकहरू दबिएको महसुस गर्न बाध्य छौँ। शान्तिपूर्ण ढङ्गले, शान्तिपूर्ण तवरले पोस्टर च्यात्छन् आम नागरिकहरू, त्यसलाई च्यातिन्छ। पोस्टरदेखि सरकार तर्सिरहेको छ, तर जति त्यो पोस्टर च्यातिरहेको छ त्यति हाम्रो मनहरू जोडिरहेका छन्, जुटिरहेका छन्। निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाले 4 महिना कटिसक्दाखेरि पनि त्यो केसलाई घुमाएको घुमाइ गरिरहेको छ। आज नै 4 जनालाई अभियुक्त, 4 जना पक्रिएको छ नेपाल प्रहरीले, जुन प्रमाणसहित यिनै हुन् अपराधी भनेर आउन अझै बाँकी नै छ। यो 4 महिनासम्म जुन अकर्मण्यता देखियो त्यसको विरुद्ध हामी ओर्लिएका हौँ। जुन दण्डहीनताको बिगबिगी यो नेपालमा छ भन्ने प्रश्न राज्यले, सरकारले, सरकारको संयन्त्रले देखाउँदै गयो, त्यसको विरुद्ध उभिएका हौँ। र हरेक दिन नयाँ निर्मलाहरू जन्मिरहेका छन्। यो यथार्थ हाम्रो आँखा अगाडि नै छ। हरेक दिन नयाँ निर्मलाहरू जन्मिनु पर्ने अवस्था किन आइरहेको छ नेपालमा? तपाईँ तथ्याङ्कहरू नै हेर्नुहुन्छ भनेदेखि 2052-53 सालमा 150को हाराहारीमा पनि बलात्कारका घटनाहरू दर्ता भएका रहेन रहेछन्। त्यस पछाडि 10-12 वर्ष पछाडि अहिले तपाईँ हेर्नुभयो भनेदेखि 1000भन्दा बढी बलात्कारका घटनाहरू त इजिली दर्ता भइरहेका छन् प्रहरीमा। यो बलात्कारका घटनाहरू किन वृद्धि भइरहेको छ? यसमा सरकार नजानु भनेको हामी असंवेदनशील छौँ। यो विषयलाई, बलात्कारको विषयलाई हामी संवेदनशीलतासँग लिएर हेर्न सक्दैनौँ भनिरहेको हो, जसको हामी विरुद्ध छौँ, जसको विरुद्ध 21औं शताब्दीका हामी आम मानिसहरू छौँ। हामी आज निर्मलाहरूका निम्ति न्याय माग्न आएका हौँ र विवेकशील साझा पार्टीले निर्मलाहरूका निम्ति न्याय भनेर काठमाडौँको माइतीघर मण्डलामा मात्र होइन, देशभरिका जहाँ जहाँ हाम्रा युनिटहरू छन् त्यही शान्तिपूर्ण विरोधका कार्यक्रमहरू आज पनि गरिरहेको छ र गर्दै जानेछ। यो सँगसँगै महिला हिंसा विरुद्ध सायद सरकार असंवेदनशील होला, हामी असंवेदनशील छैनौँ। हामी त्यसलाई संवेदनशीलताका साथ हेरिरहेका छौँ र त्यसको विरुद्ध उर्लिन्छौँ। त्यसको विरुद्ध आम मानिसहरूसँग, आमा समूहहरूसँग, सबैसँग हातेमालो गर्दै यो महिला हिंसा शून्य भएको देश बनाउन हामी चाहन्छौँ। त्यही भएर हामी यहाँ उपस्थित छौँ। र आज यहाँ हामीहरू उपस्थित भइरहँदाखेरि अघि नाटकमा त्यहाँ मञ्चन भएको जस्तै कुनै सरकारका कुनै पदाधिकारी निकायले फेरि पनि अपराधीलाई संरक्षण दिन प्रयत्न गरिरहेका छन् भनेदेखि यहीँबाट हामी सचेत गराउन चाहन्छौँ, त्यो कुराहरू सहेर बस्ने अब नेपाली रहेनन्। ती कुराहरूको बारेमा हामीलाई चेतना छ र त्यो चेतनाको प्रयोग गरेर हामीहरू विरोधमा उत्रिन्छौँ। र यो विरोधमा उत्रिनको लागि नेपालभरिका विवेकशील साझाका युनिट मात्र होइनन्, विदेशमा पनि जुन जुन युनिट छ र जुन जुन युनिटले जुन जुन देशमा काम गर्न सक्छ, हामी ती सबै युनिटहरूलाई पनि आह्वान गर्दछौँ। अब हामी यो दण्डहीनता सहेर बस्दैनौँ र नेपाललाई न्यायको देश, न्यायपूर्ण समाज छ भनेर स्थापित गराउनको लागि हातोमालो गर्दै अघि बढ्छौँ।